तैँले मलाई भन्दा नि भनेस् त।
है केटा, तँलाई कहाँ भनेर सर
यी दुईजनाहरूले दुईजनाले सल्लाह गरेर यार
मैले नभन भनेको थिएँ नि त त्यसलाई।
अनि सुन्न, अनि भन्यो भने सरप्राइज हुन्छ त।
यिनीहरूले। म फेरि खासै बर्थडे मनाउनु छोडिसकेको थिएँ म मनाउँदैन क्या।
लायो तेरो काम।
यो मेरो काम यसलाई त म आज गाइज आज यसलाई म कस्तो बनाउँछु भन्ने यसले सोचेको पनि छैन।
ओइ के ला ओइ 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 कस्तो अनएक्सपेक्टेड नगर नि यार।
अब हेर्दै जानु होला यसलाई म के गर्छु।
ओ आमा ओइ केक सेक सबै लिएर आयो।
श्रुति र मैले चाहिँ सरप्राइजको रूपमा यसलाई हामीले ल्याएको थियौँ कि यो होइन, यसलाई केही पनि थाहा थिएन। यसले चाहिँ म यहाँ आज चाहिँ यहाँ हुन्छु भनेर भनेको थियो होइन, यसले भने पनि थिएन हामीलाई।
के हो यो?
म चाहिँ यहाँ हुन्छु भनेर श्रुति र मैले प्लान बनाएर अनि यसलाई चाहिँ आज हामी यस्तो हुन्छ भनेर।
होइन मलाई त म बर्थडे सन्डे मनाउनु ओ माको के हो यो?
ला यो त आउँदा आउँदै के के भयो।
ल happy birthday,
ओइ कानमा मेरो बाबा।
happy birthday happy birthday.
मेरो मुखमा पनि किन दल्यो?
कस्तो अनुभव भयो भन अब।
आँखामा गयो।
यतिको त हुनु पर्यो नि गाइस होइन। ह्याप्पी बर्थडे बाँदर जस्तो देखिन। यसलाई देखेर बिचरा मलाई माया लाग्यो यार।
बर्थडे केक
मासालाई मौकाको फाइदा उठाइ गाइस, मुखैभरि दल्यो भयो यार। भयो
मेरो यहाँ हेर न के गरे मलाई मुखमा यस्तो।
त मुखमा पनि लाग्यो सर, मलाई नि दल्यो।
आँखामा गयो।
साउको गाछ हो कि यो तिमीहरूको ऊ हो?
खोइ के न्यापिङ
ओइ गिटल त हो क्या?
ल ल ल
गाइस, ह्यान्सीको पारा हेर्नु न यहाँ।
ओइ
यतिको सरप्राइज अहिलेसम्म मिलाएको थिएन होला भाइ, बुझिस् नि। भयो जति सब मलाई दलेको लगायत। अब हामी केक काट्ने सुरु गर्छौँ होइन। ल अब हाम्रो केक काट्ने प्रोग्राम सुरु हुँदैछ। अब केक चाहिँ काट्नुपर्छ है। हाम्रो केक हाम्रो श्रुतिको चाहिँ त्यहाँनिर त्यसको आँखामा परेछ।
मेरो त यो यिनीहरूले के के राखिदिएर मेकअपै टाटे पाटे बनाइदियो यार मासालेहरू।
ओइ नेपिङ एउटा तँलाई कहाँ चाहिँ जानु पर्यो त अनि?
अनि म न्यु रोड जाने हो कि यहाँबाट सिधै?
त्यो मेकअप फेरि गर न, टोयलेटभित्र बसेर के काम त?
अनि म त्यो मेकअप बोकेर हिँड्छु त।
टोयलेट गएर मलाई लाउन लिपस्टिक सिपस्टिक यताउता तिमीलाई लाउने के गर?
ल ल ल त्यो गरौँ न त। ल
यो धेरै नै भयो लाग्यो क्या यो चाहिँ यसलाई। छ्या छ्या।
ठिकै छ, त्यति केही पनि छैन, त्यो धेर केही पनि हुँदैन। अब केक काट्ने प्रोग्राम चल्दैछ। अब यो चाहिँ पुछौँ यहाँ न्यापिङ ल अझै छ यहाँ युज गर।
भयो। ल अब केक सेक कट गरौँ।
अब केक काट्नुपर्छ गाइस।
बिनाले यार, बिनाले यस्तो मलाई फेरि यस्तो खासै राम्रो लाग्दैन कि यस्तो
मलाई सोद्धा हालिदियो यार सबै यसले त यार, मलाई अरूलाई दल्ला
आफूलाई डल्लो राम्रो लाग्दैन कि अरूलाई डल्लो मात्रै राम्रो लाग्छ।
अरूलाई त मजै आउँछ नि।
दल्ला तल्ला मजा आउँछ नि हामीलाई, दल्ला हामीलाई चाहिँ गाह्रो हुँदैन।
ल ल केक कट गरौँ न यहाँ।
अब केक काट्छौँ हामी चाहिँ।
ल केक काटौँ ल, केक काटौँ।
ए त्यो चाहियो नि फेरि सलाई, सलाइले त गुरु।
सलाई छैन हामीसँग।
किन चुरोट खानु छोडिस् र?
चुरोट कहिले खाएको त्यसै? अब हामी सलाई ल्याउँछौँ गाइस।
ल ल
ल गाइस, अब चाहिँ हाम्रो केक काट्ने प्रोग्राम चलिरहेछ। केटो मक्ख भइरहेको छ,
मक्ख त अब तिमीहरूले केक ल्यायो यार। अब केक त
कतिखेर केक खाने भनेर लासल
कतिखेर केक खाने भनेर, कतिखेर केक खाने रेडी भयो हामी यार।
यो समात्छु न यसरी के।
ढङ्ग यसको फेरि।
ल बाल्दैन।
ल ओइ मा कसम दुइटै बाल। अब happy birthday to you, birthday to you, happy birthday to
Happy birthday to you, happy birthday to you मेरो Kalu.
ओए
you is Hansi.
Happy birthday to you Kalu.
ओइ ल धेर नफाल। Happy birthday ह्यान्सी। ल
Happy birthday.
ल ल है ल है ल है ल है ल काटौँ ल।
अब चाहिँ ल केक काट्ने प्रोग्राम हुँदैछ हाम्रो।
अब गाइस केक काटेर मैले यिनीहरूलाई खुवाउँछु, तर काट्नेको यसरी पाएन, कसरी यसरी हो?
यसरी यसरी काट्न, त्यसरी होइन, कुकुर थोडी खसी हो र बोको हो।
त पछि पछि खसी खसी।
ल काट्दैन। Happy birthday to you Kalu.
Happy birthday to you is Hansi,
ल खाऊ खाऊ। Happy birthday to
ल खाऊ खाऊ।
happy birthday.
you, happy birthday, happy birthday Kalu.
Oh my God, oh my God, what
Thank you so much हालिदिनु, thank you. लौ लौ
Gift पनि छ ल यहाँ।
oh my God, के हो यत्रो कि?
यो खाऊ ल
फकाउनु बस्न
एकछिन एकछिन गिफ्ट के आयो? म बर्थडे कहिले मनाउँदिनँ क्या फेरि, मैले पहिला पहिला मनाउँथेँ कि
ल मैले यहाँ राखिदिएँ ल पछाडि।
ल
त्यसै मैले 2 इयर्स भयो बर्थडे मनाउनु।
ल मैले पनि तँलाई एउटा गिफ्ट ल्याइदिइरहेको छु। ल
गिफ्टहरू नल्यायो भने के
ऊ त्यहाँ पछाडि राख्दैन, उसमा उसको हात उ छ कि।
समात ल यहाँ छ है त। ल
मलाई ए भएर झ्याउला छ क्या गिफ्टहरू ल्याएर।
के तँलाई के अब यो हात चाट्ने हो।
ल अब केक त बाँकी नै छ।
हर्लिन पनि आइराखी छ, त्यसलाई आउन ढिलो भयो, हामीले सुरु
हलिन आयो भने चाहिँ नि हलिन
एकछिनमा आउँछु हर्लिन।
गरिसक्यो।
हल्ला नगर हो, मैले हल्ने छ नि यो गमरङ्गै मुढामा
अँ हुनै यहीँ राख्छु, हुँदैन, यहीँ राख्छु।
यो हलिनको लागि त्यो हो त मैले कम कम खर्च गरेर केक यहाँ।
तर केक त मिठै रहेछ, अलिकति थोरै खैले त
खै ऊ गरौँ न,
केक खान पनि दिँदैन यार यो त।
खानलाई होइन, तैँले लाउनलाई हो।
लाउन खै खाने खाने तँलाई लाउँदिनँ,
सुन्न,
नला है म त्यो त
थोरै टिका मात्र क्या। आ
अर्डर दिउँ न, भोक लागिसक्यो मलाई नि।
पहिले त अलिकति थोरै अब भयो मलाई, म धेरै नखाने मान्छे, आज मिठो लाग्यो भयो खान्न म।
अब अर्डर ल एकछिन एकछिन, ल अब एकछिन है। अब ओ अब एउटा यसलाई पज गर त, थम्बनेलको लागि एउटा फोटो चाहिन्छ क्या।
न्यापिङ सक्यो, न्यापिङमा ल ए सुन भाइ ओइ, गिफ्ट कस्तो लाग्यो भन्? सोचेको थिइस् गुरुले यस्तो गिफ्ट दिन्छ भनेर?
गिफ्ट त मा कसम लामो रहेछ यार।
गिलास पनि लामो हुन्छ हुन त, मक्ख सकेटो हाँसेर गुरुले गिफ्ट दियो भनेर।
ल यस गर त, ए के अरे भ्लगलाई के अरे तिमी पनि यता आउनु
भन्न के भयो?
उता भ्लग
आउन तिमी प्यारी। ए सरी सरी, साथी आइज, मेरो साथी हो।
नै अल्छी लाग्यो,
अब प्यारी निस्किँदा केही फरक पर्दैन, बेस्ट फ्रेन्ड हो।
यहाँ आउँदै अब यता हेर्दै यता
यी छ यो मोरो, यो हुँदाखेरि केही भन्दा पनि हुँदैन।
ल है त, ल
यो टुक्ली फेरि डिप्रेसनमा जान आँटिरहेको छ।
ल
ऊ बिचरा बिचरा
काटेको अलि त। हेलो गाइस, अब आज चाहिँ गाइस हामी के गर्दैछौँ भन्दाखेरि गाइस आज मेरो चाहिँ बर्थडे सर्डे मनाएर बर्थडे सेलिब्रेसन सकिसकेको छ र सके तापनि हामी फेरि पनि हल्का फुल्का अब यसो रमाइलो कुराकानी गर्दैछौँ। साइडमा गोरु छ, गोरुले आफ्नो भ्लग बनाउँदैछ।
ठुलो कुरो गऱ्यो,
अब ऊ र म आज रमाइलो गर्छौँ यहाँ,
तर म मात्र गर्ने हो।
त म श्रुति, अब हर्लिन पनि आउँदैछ होइन।
हर्लिन पनि आउँदैछ, त्यो टुक्लीलाई पर्ख्या पर्खेछौँ हामी।
अब हर्लिन तिमी के भन्न चाहन्छौ ल?
म त्यसलाई कुर्दा कुर्दै अल्छी लाग्यो, निन्द्रै लागिसक्यो, छिटो आइज।
त्यस छिटो आइज,
त्यसलाई भेटी भनेर भेटाए बेला चाहिँ तिमीले के गर्नु पऱ्यो भने चाहिँ जल र सल्ट भुत्लाएर त भन्दिनँ म, अलिकति डोज दिने तरिकाले चाहिँ बोल्नु पऱ्यो क्या, किनकि त्यो मान्छे पङ्क्चुअल देखिनँ मैले, समय निष्ठावान, समयमा आउने, समयमा खाने, समयमा सुत्ने हुनु पऱ्यो क्या मान्छे।
एक झापडा हान्नु पऱ्यो। अँ
जस्तै म कति पङ्क्चुअल छु नि त, समयमा खान्छु, समयमै सुत्छु, समयमा
म नि आज छैन,
3 घन्टा हुन लाग्यो,
मुत्छु, आफ्नो टाइम हुन्छ नि त मेरो।
यो गफाडी हो धेरै, निन्द्रा त लागिहाल्छ नि।
निन्द्रै लागिसक्यो त्यसलाई कुर्दा कुर्दा।
लास्ट यार त्यो केटी त साँच्चै यार झ्याउ लाग्यो मलाई यार।
यो खाजा सेट मात्र मगाएको हो। ओइ यो खाजा सेट मात्र हो,
अनि चिकनको के के भनेर तँलाई मगा भने मैले मगा
हेलो
यसले हेर्दा यहाँ खाजा सेट मात्र मगाएको छ, यहाँ अरू पनि चाहियो बाबु, हामीलाई थाहा छैन।
हेलो हेलो,
खाना खा कि मगा खा,
यतिले टार्छ भने होला। आइसक्यो रे,
जति खाका भाइले आज फ्री हो क्या, जे खा।
खाने हो। ए काँक्रो काँक्रो गाइस,
काँक्रो खाँदै बस।
यसलाई चाहिँ फेरि चिकन। लौ काँक्रो कस्तो छ चिकन, मिठो छ?
खासमा चिकन त खाँदिनँ। ह्याप्पी बर्थडे मेरो कालु।
आइसक्यो। ह्याप्पी बर्थडे ह्यान्सी। ल जे भए पनि लस्सी खाम।
ल thank you so much भाइ।
दामी रहेछ यार लस्सी, कस्तो रहेछ?
दामी। अब लस्सी खाइसकेपछि गाइस अब यिनीहरूलाई आज बर्थडे हो मेरो, अब खुवाउनु त पऱ्यो नि त।
तेरो त आज भाइ सब यो
चिकन खाएको छ, मटन खाएको छ, के के अर्डर गरेको छ, आज फ्री साथ खाऊ मा कसम जिन्दगी हुन्छ दाइ भने बोलायो है, तैँले चाहिँ भेट्छ सबभन्दा पहिला।
तेरो आज ओए तेरो आज कतिको बिल उठ्छ थाहा छ?
जति उठान आज तँलाई फ्री हो आज बर्थडे।
लस्सीमा घिउ पनि हाले है क्या हो?
वाह आज स्पोन्सर मै हो।
आइस हो कि के हो? यो हर्लिनलाई पर्खेको कति मिनट भयो? तेरो बेस्ट फ्रेन्ड हो कि होइन? फोन गर्न कति कुर्नु?
गरिसके त कति फोन गरेको,
कीर्तिपुरबाट आउन यार, कीर्तिपुरबाट आउन यो हर्लिनलाई 2 घन्टा लाग्यो क्या। हामी यो हेर्छ यसको बर्थडे भएर बिहानदेखि कुर्या कुर्यो माया गरिदिरहेको छु बेस्ट फ्रेन्ड भनेर, हेर आँखाबाट आँसु आइसक्यो तँ नआएर, बोल्दा पनि बोलेकी छैन हामीसँग। यो फेरि यो कति लजाएको त। ओए
फेरि माछा पोखरी
बाबु अलिक विचार गरे, सभ्य भव्य हो।
थम्नेलको लागि फोटै भएर यही फोटो हाल्नु।
भव्य होइन कि सभ्य हो।
सब हर्लिनलाई कुरा कुरै छौँ, अब यिनीहरू बोल्दा पनि बोल्दैन, त्यही भएर एउटा रमाइलोको लागि भ्लग बनाएको मैले। चुपचाप बस्छन्, बुढाबुढी भन्छन्, बोल्नु ओर्नु छैन यिनीहरूलाई।
अल्छी लाग्यो कि अल्छी।
म जाँगर चलाउन मैले के गर्नु पर्यो ल भन तिमीहरू।
त्यसलाई 2 घन्टाबाट फोन हाने हो, फोनै उठाउने झ्याउलाई।
त्यो घरैबाट हिँडेको नि त मेन कुरो।
हिँडिसक्यो, बाटोमा छ, कला खोलाको बाटो आउँदैछु भन्दै थियो।
त्यो खोलाको बाटो आउँछ।
हर्लिन तिमी चाँडो आउनु पर्यो कि, तिमी नआएकोले यहाँ टुक्ली परिसक्यो, छिटो आऊ तिमी।
यो रुन आँटिसक्यो, आँखा आँसु हेर।
यसको र मेरो बाहिर जाने काम छ क्या, त्यही भएर।
तिमीहरू चाहिँ कति बाहिर जान्छ, हामीलाई पनि लग न, होइन कि के भन्छस् त?
मासालाई यत्रो फोहोर छ, यस्तो फोहोरमा भ्लग नबनाएर जाऊ।
चुप लाएर हेर भाइ, हामी त टुक्ली, हामी त कत्रो टाइम वेट गरेपछि यो हर्लिन आमामा सुर्ती ल्याउन गएको भिडियो खिचेको।
यो मान्छेलाई ल
ल हेर्नु त कति राम्री भएर आएछ यो टुक्ली त।
अझ ठुलो कुरा हेर, अझ ठुलो कुरा।
हैट, यिनीहरू हक गरे हो भ्लग सुरु। यो मान्छेलाई त एक दुई थप्पड त हान्नुपर्ने थियो गाइज। आमामामामामा कति टाइम लगायो त यो टुक्लीले। ठिक छ नि, तँलाई यतिको वेट चाहिँ गराउनु पर्थ्यो।
गाइजहरू त अब यति गाह्रो छ होइन, कुर्दा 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 बर्थडे मनाएर केक काटिसकिसके पछाडि
हाम्रो यस्तो हालत छ, बेहाल छ यता। बल्ल बल्ल आइपुग्दैछ हर्लिन। अब हर्लिनसँगको देखाउँछु गाइज म। यो टुक्लीलाई यति कुर्नु पऱ्यो नि।
यस्तो भएछ के लाग्छ गाइज। ल हर्लिन भन्ने मान्छेलाई हेर्नुहोस्, ल ल
ए के हो टाइम के हो पारा?
ढिलो भयो क्या, अब के गर्नु त नि? हेलो, के हालत त
बर्थडे भने ह्याप्पी बर्थडे हो के छ?
के मुखमा कट्टु लगाएर आएको छ, कट्टु खोल न हर्लिन, कट्टु खोल न
रोक नि त नि यार,
आहा कट्टु के भन्छ?
हर्लिन, कट्टु खोल न प्लिज। अँ
त नि। हेलो, के हालत त
बर्थडे भने ह्याप्पी बर्थडे हो के छ?
के मुखमा कट्टु लगाएर आएको छ, कट्टु खोल न हर्लिन, कट्टु खोल न
रोक नि त नि यार।
आहा कट्टु के भन्छ?
हर्लिन, कट्टु खोल न प्लिज। अँ मास्क क्या मास्क मास्क।
मुखमा कति लाग्दैदेखि
ए मास्कलाई कट्टु भन्छ,
ओए ह्याप्पी बर्थडे यार।
कट्टु भन्दो रहेछ, मलाई थाहा थिएन।
ओए कति साह्रो पऱ्यो ल्याउ त फेरि हात। माया कसम कति साह्रो
ओए भाइ ओए, सुर्ती यहीँ हुँदा हुँदै के गर्नु?
अब यहाँ बस्दा
एकछिन बन्द गर।
ल मास्क खोल न त, मास्क खोल छिटो।
बस्दा त खोल।
ल मास्क खोल।
यस्तो हालत भएको छ नि, कुरै छोड्दै आउने बेला।
3 घन्टा गएर हामीलाई त माया कसम बर्थडे मनाएर केक काटेर पनि यहाँ
ल गाइज अब हामी रमाइलो गर्छौँ। हेलो गाइज नमस्ते हजुर। आज चाहिँ ह्यान्सीको बर्थडे भएर हर्लिनसँग पनि भेट भयो। जे होस् सुरु
त्यो भेटाएको चाहिँ कसले हो?
तिमीले नै हो हजुर, तिमीले हो।
Thank you भन्नु।
Thank you. अनि के छ हर्लिन खबर?
मेरो ठिक छ, तिम्रो के छ?
ठिक छ। हामी
यति धेरै दिनपछिदेखि अलिकति कपाल आएछ तिम्रो, पहिला अस्ति फाइनलको भन्दा।
कपाल आएको छ र? कपाल आएको छैन यार।
होइन, फाइनलमा तिम्रो ताक्लो नै थियो नि त, त्यहाँदेखि अहिले कपाल अलिअलि पलाएको छ।
तिमीले छोडेपछि यो कपाल झर्या हो कि के हो?
अँ हुनसक्छ नि, कस्तो त्यो हानिरहेछ यार, भर्खरै हाने क्या अहिले, भर्खरै एक पाटो भने झट्टै हान्यो क्या।
के भयो? केले हान्यो? ए त्यही त, यसको बर्थडेले गर्दा चाहिँ हाम्रो भेट्ने पनि भेट्यौँ हामी, जुरो जस भगवान्ले जुराइदिनु भयो होइन।
भगवान्ले जुराएको होइन, मैले जुराएको।
ए अँ सुर्ती नै भगवान् भइदियो हाम्रो लागि। नहान्न यार।
टक्लु
अनि यत्रो दिनपछि भेट्दा तिमीलाई कस्तो लागिरहेछ गुरुसँग भेट्दाखेरि?
खुसी लागिरहेछ।
खुसी मात्र?
लागिरहेछ किनभने तेरो तालुमा कपाल पलायो।
त्यो तालुमा त पहिले नै पलाएको थियो नि, अहिले पलाएको हो र यसलाई
यसलाई देखिँदैन? तालुमा कपाल पलायो, तालुमा। तालुमा आलु।
तालुमा आलु चाहिँ पलाएको छैन,
तालुमा हाल्यो नि, यसको तालुमा चाहिँ भालु पाला,
अलिकति
कपाल भालु।
जङ्गली भालु क्या जङ्गली
अलिक सार्थ। ओइ म कहाँ लड्नु अनि?
यस्तै हो गाइस, हामी चारजना चाहिँ एकदम चिल गर्ने मान्छे हौँ, रमाइलो गर्ने मान्छे हो।
आइज आइज
अया यसले हाने हाने गऱ्यो हेरेर सम्झा त सुर्ती यसलाई। ओइ नान
नचला यार, तेरिका अहिले म पिट्छु अनि।
अझै हान्छु न,
अँ हानेको हाने गर्छ यार यो।
अझै हान्छु।
ओइ
देश अझै हान्छ अरे।
ओइ नहान त, मेरो साथी हो ल, नहान।
त्यही त, साथीको पनि माया हुन्छ नि त। ओइ
आया
नगर्छ न।
यो लास्टै चकचक हामी
यसको उयोमा किरा परेको छ क्या, त्यही भएर।
केमा
किरा होइन कि उस ल
जुका।
केमा के हो के
चुर्ना परेखा भन्नुपर्छ कि।
ए चुना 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 त्यसमा त्यो के
चुर्ना के हो के हो के हो के के हो के
त्यसमा क्या, त्यही त
त्यो दिशा गर्ने ठाउँमा
नाम सही भन त, नाम सही भन त।
तिम्रो चाकमा किरा परेको छ, जा।
भेटी
चाक भने के है?
पाइन्ट खोल्छ पछाडिबाट।
छ्या, जे पायो त्यो नबोलाउ न। यसको त यसमा भेटेपछि जहिले यस्तै फोरी फोरी कुरा गर्छ क्या।
यो मान्छे लास्ट फोहोरी भएर निस्क्यो यार। के ओए ओए
छ्या, जिब्रै यता ल्याउला भन्ने डर यार।
ल्याउँदिनँ हो, त्यतिसम्म त गर्दिनँ अहिले त।
सुर्ती हुँदाहुँदै
अहिले त रे।
सुर्ती हुँदाहुँदै यति चाहिँ नगर्ला, नहान्न। यो
बा
पिटेको पिटे गर्छ बा, अब के गर्नु, हेप छ।
बा तपाईँ यहाँ त यसलाई हानिदिउँ।
आफ्नै साथीलाई त पिट्ने हो त होइन।
न एउटा कुरो भनौँ,
हजुर
भन्नुहोस् हजुर।
तालु छ नि, तालुमा मसारेपछि त्यो बुद्धको भाँडो चाहिँ सफा हुन्छ।
अँ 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 जान्छ। ए हो ल,
ए
त्यसरी होइन, यसरी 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 गर्ने तालुमा चाहिँ तालु होइन होइन, यसो यसो गर्नु, बुद्धको भाँडो पखालिन्छ,
यसो गर्दा के हुन्छ?
हो, यसको पखाल्नै पर्ने बेला भए बुद्धिको बाटो।
तगडो हुन्छ। ल
त्यही भएर पो यो अलिअलि पहिला अलिकति बुद्धि जस्तो गर्छ।
सुन्नु न, भुल्ने ओर्ने सबै स्वाहा हुन्छ। यो बुद्धको भाँडो तालु छ नि, तालु
ए भुल्ने, यस्तोमा थिचो, यस्तोमा मालिस गर्नु भुल्ने कुराहरू
म अलि धेरै भुल्छु भुल्न चाहिँ, मेरो अलि भुल्ने बानी छ।
होइन, मालिस होइन, यसलाई नि सुन्नु न, यसलाई बेलुका सुत्ने बेलामा
हजुर
लोहोरो तताउनु, लोहोरो तताउनु बुझेन?
लोहोरोले हान्नु,
त्यो लोहोरोलाई बाक्लो कपडामा बेर्नु, तातो लोहोरोलाई, अनि ठ्याक्कै यहाँ तालुमा राख्नु बिस्तारो, अनि फेरि निकाल्नु, फेरि राख्नु।
हजुर। हजुर
अनि त्यो भित्रको जति छ नि यहाँ जमेको छ भने पनि बुद्धिको भाँडो त्यसले सफा गर्छ, सम्झना शक्ति आउँछ।
हजुर हजुर।
तेल लाउने कि नलाउने बा?
ल साथीहरू होइन, तपाईँहरू भ्रष्ट भएको छ भने चाहिँ एउटा हामीले नयाँ कुरा सिकेको छौँ। जसको बुद्धि भ्रष्ट भएको छ त्यसको तालुमा चाहिँ एक दुई थप्पड हान्नुपर्छ अरे। कचक कचक।
हान्ने होइन, हान्ने होइन बाबु,
सेक्ने सेक्ने त।
हान्ने होइन क्या, सेतो कपडामा लोहोरो।
हानेपछि त्यो चाहिँ त्यो झन्
लोहोरोले सेक्ने।
अँ
हानेपछि नि, हानेपछि त के हुन्छ, जम हुन्छ,
लौरोले, लौरो भनेको के हो? लट्ठी
लोहोरो
झन् बुद्धि
होइन, लट्ठी।
लोहोरो भने पिस्ने लोहोरो।
लोहोरो भनेको त्यो सिलौटामा
ए अँ, मसला पिस्ने, अँ याद भयो।
त्यो लोहोरो तताउनु क्या ढुङ्गाको,
अँ अँ अबि त्यसले हान्ने।
तातो बनाउने, तातो बनाउने, तातो बनाएर
हान्ने होइन हौ, यहाँ तातो बना अनि यहाँ।
अनि एउटा कपडामा, बाक्लो कपडामा
कपडा राख्ने,
अँ
राख्ने,
बेर्ने,
हजुर
त्यो बेला ठ्याक्क जाने यसो गर्ने,
अनि यहाँ राख्ने।
हजुर
अनि फेरि निकाल्ने, अनि दुई चार दिनमा त्यो बुद्धिको भाँडो छ नि सफा हुन्छ।
हजुर।
तैँले पनि राख्नुपर्ने बेला भएछ। यत्रो भन्छ त फेरि लौरोले हान्ने भन्छ।
अँ
होइन
होइन बुझ्यो हजुर, बुझ्यो बुझ्यो।
मैले कति कुराहरू बिर्सिन्छु,
अँ
अनि त होइन, बिर्सिने पानी स्वाहा, टाउको दुख्ने पनि स्वाहा,
ठिकै हो यो कुरा हो। ल ओम नमः सुहा साथीहरू, सबै कुरा आजदेखि बिर्सिने बानी भएकोहरू साथीले चाहिँ लोहोरो भनेको चाहिँ मसला पिस्ने ढुङ्गा हो, त्यो चाहिँ तताएर बाक्लो कपडामा राख्ने, सुतीको
तताएर बाक्लो कपडामा, फेरि कपडा कुन कपडा, सुतीको कपडा नि फेरि
हजुर।
ल सुतीको कपडामा साथीहरू पोको पारेर गुम्साएर एकछिन राखेर अनि टाउकोमा यसो तताउने अरे,
यसो गर्ने, अनि फेरि निकाल्ने, फेरि यसो गर्ने,
फेरि निकाल्ने, फेरि तताउने, फेरि राख्ने, फेरि तताउने,
सेक्ने।
सेक्ने।
सेक्ने के सेक्ने हो। त्यो गरेपछि साथीहरू बिर्सिने कुरा सबै फिर्ता आउँछ अरे।
बुद्धको भाँडो छ नि, बुद्धको भाँडो एकदम सफा उज्जवल
अँ बुद्धिको ढक्कन खुले जस्तै हो अरे साथीहरू, त्यो सफा हुन्छ अरे क्या, ग्यास गन्ध अलिअलि भएको डिप्रेसन सबै जान्छ अरे। अनि त्यसपछि फेरि नयाँ दिनहरू सुरुवात हुन्छ अरे साथीहरू।
जान्छ जान्छ।
ल गुरु, तिम्रो के भएको? तिमीलाई फ्रस्ट्रेट केही भएको त छैन नि तिमीलाई डिप्रेसन?
मलाई भुल्नु छ दुई चारजना मान्छेहरूलाई, अब मैले त्यो गर्नु।
सुन्नु सुन्नु,
दुई चारजना
तपाईँको नाम भन्नु त,
गुरु
मेरो नाम गुरु प्रसाद दाहाल,
जन्म नाम नारायणको हो।
नारायणको गुबडे हो। हजुर।
ल तपाईँको चाहिँ इष्ट देवता विष्णु भगवान् हो।
विष्णु भगवान् हो। हजुर हजुर।
तपाईँ समुद्र हो, तपाईँ समुद्र हो क्या?
समुद्र। हजुर।
समुद्र भने के हो?
समुद्र समुद्र होइन।
समुद्र भन्नुभएको होइन?
बस्नु न बुवा,
हजुर अँ बस्नु न हजुर, बस्नु।
नानी कहाँ बस्नुहुन्छ?
म यहीँ बस्छु नि, यहीँ छेउमा।
यहाँ हड्डी यत्रो त छ, अटिहाल्छ
अँ अँ
त्यहाँ गर्न।
अलिकति जाउ,
अँ बस्नु न, भन्नु न।
लडाएर मार्ने भयो यिनीहरूले मलाई। ओ my God साथी, हाम्रो बर्गर पनि आइसकेको छ है, हाम्रो ह्यान्सीको बर्थडे।
बर्गर आयो।
बाबु बाबु
ए
हजुर
बाबु समुद्र हो।
हजुर।
समुद्र तिमी
समुद्रमा को बस्छ?
ओहो क्या एकछिन एकछिन, अब भ्लग गरौँ है।
समुद्रमा को बस्छ भने
माछा।
समुद्रमा म बस्छु बा, म बस्छु।
माछा।
विष्णु भगवान् बस्दैनन्
हजुर
ए
नागमाथि?
हजुर हजुर अँ
त्यसैले नागमाथि बसेको विष्णु भगवान् तपाईँको के हो त? इष्ट देवता हो।
हजुर हजुर।
हजुर भनेको छ त सुनेको छैन?
यो भन्नु न, सुनिरहेको छु म त। मलाई सबैभन्दा मनपर्ने भनेको बुढाबुढीको कुरा सुन्नु हो। म रातभरि पनि एक्लै सुनेर बस्छु।
हाम्रो पिज्जा पनि आयो र एकछिन पिज्जा पनि आएछ, आउँदैछ।
हेलो गाइस, अब बर्गर बल्ल दामी पिज्जा।
हल्ला नगर न, सुन्नु न,
हजुर
अँ बा
कुरो बुझ्नुभयो?
हजुर अँ
भन्नु त, बा भन्नु त।
तपाईँले मान्नुपर्छ विष्णु भगवान्लाई।
हजुर।
अँ अफकोर्स मान्नुपर्छ हो नि।
विष्णु भगवान् बस्ने कहाँ?
समुद्र।
समुद्रमा।
समुद्र।
हाम्रो समुद्र यहाँ कहाँ छ योभन्दा ऊ देखाउनु त, योभन्दा ऊ समुद्र कहाँ हो?
समुद्र खोला
यहाँ शिरमा।
शिर, टुप्पीको फेद।
हजुर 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 अँ
यो के हो? वैकुण्ठ हो।
वैकुण्ठ हजुर।
वैकुण्ठ मानन्धर।
वैकुण्ठ बस्ने शिव के विष्णु हुन्।
विष्णु हुन् हजुर अँ।
विष्णुको कति हात हुन्छन्? चार हात हुन्छन्।
चार हात हजुर।
शङ्ख, चक्र, गदा, पद्म।
विष्णुको चारवटा
शङ्ख चक्र गदा पद्म।
पद्म लिएको विष्णु यहाँ बसे आँखा चिम्लाउने।
हजुर हजुर
कहिले? बेलुका सुत्ने बेलामा
हड्डी।
हजुर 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 हजुर
खाना खाएर जाने ओछ्यानमा पहिला ठोकेर बस्ने, घुँडामाथि चाहिँ राख्ने, सोझो भएर बस्ने।
हजुर
शङ्ख, चक्र, गदा, पद्म लिएको विष्णु शिरमा बस्नुभयो, आँखा चिम्लाने।
हजुर हजुर
अलिक मैले जुठा हालेँ।
मन्त्र चाहिँदैन। अन्दाजी
कसलाई खानुहुन्छ बा?
10 मिनट भयो भनेपछि आँखा खोल्ने र
बिच बिचमा प्याच प्याच।
हजुर
के गर्ने? सुत्ने। बेलुका उठ्ने बित्तिकै पहिलो ठोकेर बस्ने, घुँडामाथि घुँडामाथि हात राख्ने, सोझो
हजुर हजुर
बुढोले भ्लग खिच्नै दिएन यार बुवा।
भएर बस्ने।
हजुर।
अनि विष्णु कहाँ बस्नुभयो?
तिमीहरू दुईजना त हामी।
वैकुण्ठमा।
वैकुण्ठमा।
शिर वैकुण्ठ हो नि त।
हजुर अँ हजुर।
आँखा चिम्लाने अन्दाजी 1 मिनट। कति?
1 मिनट।
अन्दाजी 1 मिनट भयो भनेपछि आँखा खोल्ने र पलङबाट तल झर्ने।
बन्द गरिदिउँ, 7 मिनट भइसक्यो, 7 मिनट भइसक्यो।
हजुर
अनि 5 सेकेन्ड सुन्नु फेरि।
हजुर अँ भन्नु।